ड्याममै आज हामी पोखरामा पछार्यौँ। नुन पानी खाएर तातो पानीबाट आज पोखरा हाम्रो फर्स्ट डे। हनुमान त्यहाँ बसिरहेछ ड्याममै। बाजेको फर्स्ट टाइम पोखरा भिजिट,
म पो मेन त यहाँ त।
यसको पनि फर्स्ट टाइम पोखरा भिजिट, यसको पनि first time Pokhara visit. How you feeling guys?
बब्बाल
Awesome, baba, huh?
अन्त
ल, I've been many times, so I have nothing to express, huh? रहेछ त्यहाँ
छैन यहाँ उता हो क्या
बोट हान्ने यहाँबाट छ छैन?
छैन यहाँबाट उता हो।
ल, पारा बाराही मन्दिरको छेउबाट हो। के को बेला हो, के को बेला हो? ल ल, हामी भयो अब सेट।
कता हो भन्छ अब त्यो
हामी अब कहाँ हिँडेको?
पारी
पारी, डाँडा पारी, खोला पारी हिँडेको। बाजे छुटलाई स्पेसल्ली
के साह्रो गोरो देखाएको आयो त।
जोडेर रेडी हौँ त पारी जानुलाई। Get me one jacket, please.
बाजेलाई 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 बाजेलाई
Thank you. हामी पाँचजना हो।
अठाइ दुई पहिला एकछिन।
लगाएर छिटो।
अब मेरै होइन
ल, फर्स्ट राम्रो बोट भिजिट, मन्दिर भिजिट
यिनीहरूको
को। Hello guys, how are we? Ready to swim? Make sure tight your seat belt and jacket, huh? Otherwise you're gonna fall down on a tuk tuk. Tuk tuk. Hey Manjul, you good? Excited?
अहिलेसम्म
Huh? Okay.
रमाइलो छ अनि के हुन्छ एकछिन थाहा पाउँछु।
Okay. रमाइलो छ हाम्रो बोटैमा। टुङ टुङ टुङ। यो चाहिँ पोखराको फेवातालको बिचैमा रहेको बाराही मन्दिर हो। हामी जाँदै गरेको। रमाइलो छ।
ल
ल
ल ल बाई बाई। कहाँ हो कहाँ हो? I miss you. तिम्रै टाउको।
है, मन परी नबोला या कपिराइट लाग्छ होइन मन्जुल?
कहाँ गएको हस्पिटलमा र?
कपिराइट ड्याम्मै लागेर फेरि
किन गएको? अहिलेसम्म निकालेको छैन सर्टिफिकेट? ल ल बाई बाई।
माथि देखेको चाहिँ सारङकोटको डाँडा होइन?
बिरयानी देखाउनु न, त्यहाँ छ त 30 प्याकबाट।
Where is Peace Pagoda? Okay. On the top of the hill is a Peace Pagoda. अहिले चाहिँ हामी मन्दिरलाई राउन्ड हान्दै हो। Manjul, are you happy?
हजुर। Yeah या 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 रे त।
Good, good. Yes, यही हो फेवाताल भन्ने चाहिँ।
कति चिसो रहेछ, खासै चिसो त नरहेछ।
ल, अलमोस्ट पुग्नै लाग्यो।
घुमाएर चाहिँ रोक्ने होइन।
मन्दिर।
टिकट खै त हाम्रो भइसक्यो।
टिकट लिइसकियो।
ब्लर भयो नि त यार त यो। को हो? कुहिरे हो क्या?
खैरे दाइहरूले जानेको छ।
खैरे फ्रम बेनी सिङ्गा हो क्या?
Oh yeah, Khaire from Benny Singha. It was hot and sweaty, smelly. We stay one of the shit hotel. Now back to camera, guys. Umbrella town. यो चाहिँ अलमोस्ट हामी एन्डमा आएको हो मार्गो, हामी एन्डमै आएको हो, अलमोस्ट एन्डमा है।
हजुर। अनलाइनमै जाउँ न उता।
ल जाउँ उता। लेक साइडको साइड वाकमा हुँदैछ, यहाँ लाउरेहरू कुदेर ल अहिले हामी चाहिँ ढुङ्ग्रे हान्दैछौँ फेवातालको किनारमा आएर ड्याङ्की ड्याङ ढुङ्ग्रे हान्दै है विथ चटपटे। ल गाइज, रेडी टु फ्लोट। आज चाहिँ हामी के वाइट प्यागोडा हाइकिङ जाँदैछौँ।
होइन होइन, मैले नला हो। ठिकै छ।
एक्साइटेड मन्जु?
यो
Ready to float yeah? Good guys.
कुन चाहिँ?
ल हाम्रो ट्याक्सी आउँदैछ। आज चाहिँ हामी यहाँबाट हिँडेर टक्क, ए हिँडेर होइन हौ, पौडेर पारी पुगिन्छ ऊ त्यहाँनिर। त्यसपछि चट्ट रिल्याक्स तालमा माथि यो सेतो स्तूपा भएको एरिया चट्ट पुगेर क्विक स्न्याप्सहरू दिएर आइन्छ। रेडी हो गाइज? छैन त एक्साइटेड साथीहरू यार, हाँस्दैन नि त।
निन्द्रा पनि छ क्या? कडा भइसक्यो होला।
बडा दुख्छ राति।
मसाज गराउने हो नि।
कसलाई गर्ने नि?
टन्नै रहेछ त पोखरामा मसाज सेन्टर। मसाज गर्ने हो भन्ने भयो।
मसाज गऱ्यो भने त पैसा त भएको छैन नि, मसाज गर्ने हो। घन्टाको 200 रुपियाँ दिन्छ, 250। हिजो दुई पालो 500 रुपियाँ कमाएर गयो। यस्तो छ कि
यो कति लाग्छ यो किन्न चाहिँ?
घन्टाको 250 दिन्छ तपाईँलाई।
सर्लङ्गै छ यार।
मजाले आज है।
नत्र हिजो त एउटा पनि नदेखेको थिएँ।
आज सारङकोट जाने भने लकी लकी भयो।
यो काका।
Yo man, I'm excited man
तपाईँ यहीँबाट देख्नुहुन्छ।
माथिबाट नि
to get there.
मैले सर्लङ्गै देखेँ, साह्रो पर्दा पर्दैन, यहीँबाट देखिन्छ सबै। अहिले बिहान गयो भने बादल लाग्दैन, दिउँसो त बादल लाग्छ कि हिमालमा। रियो गडो
Oh,
अब लापरवाही उनीहरू गर्छ। यसमा भए त अलिकति पैसा पाउने खसेको पनि त्यो टाइपिङमा क्या, सर्फिङमा एउटा क्यामेरा क्यामराम्यानको त्यो क्यामेरा त पायो गाडाले तानेर, एउटा मोबाइल त पायो, त्यति मात्रै खसेको अलिक छेउमा भएर अर्को त पाउँदै भएन।
Gauri Shankar, Machhapuchhre. Right, यो चाहिँ फेवातालको बिचमा भएको बाराही मन्दिर हो।
पछाडि हेर्नु
यताबाट हामी सर घुम्दै हिँड्दै घुम्दै हिँड्दै घुम्दै हिँड्दै
तपाईँ कताबाट आउनुभएको बाबु?
चट्ट हामी चाहिँ माथि धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, I think Fistel हुँदै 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 पानीमा ड्याममा डुबेर पौडेर यहाँसम्म आइयो। जे होस्, Hard working, huh, guys? This is all round view from Pokhara Lake.
दिनु बाद जाके
के चढ्ने अरे बुद्ध अरे? एट बाबाले झन्डै ज्याकेट सुत्दै हाइक गर्नुभएको।
जाके झन्डै हुन्छ नि यसले त अहिले गर्मी हुन्छ झन्, तपाईँलाई लिएर आउनु गाह्रो हुन्छ।
ओपन गरेर राखेँ।
ल बुद्ध को चढ्ने हो?
बुद्ध यसलाई चढाइदिनु।
ल हाम्रो हाइक सुरु भयो अब।
तँ पनि चढ्दैछ।
ओके फेवाताल यो चाहिँ हाम्रो दाई हामीलाई ल्याउनु भएको।
ऊ त्यहाँ यता यता यो बाटो हजुर, यहाँबाट डाँडा डाँडा यसरी बाटो छ।
हुन्छ
मान्छे भेट्यो भने सोध्नु।
हुन्छ ल thank you. हामी लाग्यौँ हाइकमा। चट्ट क्यामेरा कसले बोकेछ गाइज? गुड। ल we are going to World Peace Pagoda. ल यो चाहिँ
कुन चाहिँ हिमाल हो?
प्यागोडा जाने हाइकिङ रुट हो। If you fancy to do some hiking, guys, let's move.
A
Early in the morning, nice view from way to White Pagoda.
अघि हामीले देखेको यही हिमाल होइन?
Yeah,
औ
right. यो चाहिँ way to White Stupa बाट देखिने पोखराको र फेवातालको भ्यू भन्नु पर्ला। हामी चाहिँ अहिले अलमोस्ट हाफ वे हुँदैछ
ए माथि त अनि
स्तूपा। माथि बाजे र मार्बल फुल स्पिडमा दिँदैछन्। ल फाइनली हामी स्तूपा आइपुग्यो। Almost half an hour walk from Phewa Lake.
A uncle no video रे। ल ल
Okay.
उनीहरू त No video रे त।
Huh. ल वाइट स्तूपा चाहिँ यही हो। यहाँभित्र गएर भिडियो खिच्नु मनाइ भनेर लेखेको रहेछ, त्यही भएर मैले मेरो भिडियो यहीँ स्टप गर्न लाग्दैछु। This is stupa. यो चाहिँ स्तूपाबाट देखिने भ्यू हो।
देखेपछि पो फोटो
यो चाहिँ स्तोपाबाट फेवा लेकको भ्यू पोखरा। या Manjul, looking good. ल प्लेन पनि आयो ठ्याक्कै यति बेला।
रमाइलो छ है काका।
रमाइलो छ एकदम गुड। यस्तो पिस छ यहाँ।
या
केटाहरू अघि फुटफुट झऱ्यो होइन, हामी बरु ठिक छौँ, चिल।
हो, त्यहाँ मन्दिर रहेछ होइन,
त्यो माथि चाहिँ क्या
शिव मन्दिर रहेछ नि, शिव होइन त्यो।
शिव हो, शिवाजी त्यहाँ रहेछ। रमाइलो छ होइन।
यो भयो।
ल हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ महेन्द्र गुफा हो। पुरा एक्साइटेड भएर यहाँ ठुलो गाडीमा जाने भनेर चढेर बसिरहेछन्। ठ्याक्क गएर चिप्ले ढुङ्गामा झरेर चिप्लेर हामी महेन्द्र गुफामा स्वाट्टै छिरेर अनि फर्केर आउने हो। यो चाहिँ फेवातालको ठिक्कै अगाडि एउटा बस पार्क रहेछ, त्यहाँबाट चाहिँ ठ्याक्कै हरियो बस समाउने हो अनि त्यसमा झुन्डेर जाने हो। कहाँसम्म जाने रे मन्जुल? महेन्द्र केभ,
महेन्द्र डेभिड के भने
महेन्द्र गुफा पहिला, त्यसपछि डेभिड फल्स जाने।
डेभिड यो त भरे
ल अहिले चाहिँ हामी सर र र र र र पारेर चिप्ले ढुङ्गा जाँदै हो। अनि चिप्ले ढुङ्गाबाट चाहिँ महेन्द्र गुफा जाने, अनि त्यसपछि त्यहाँबाट डेभिड फल्स जाने प्लान छ। गाडी कहाँ पाउँछ। यो चाहिँ पोखराको लेक साइड एरियाको भ्यू हो, बाटो हो। ल फाइनल्ली हामी महेन्द्र गुफामा आइपुगेको छ, महेन्द्र केभ। अब टिकट काटेर टक्क भित्र छिर्ने हो। ल यो चाहिँ महेन्द्र गुफाको इन्ट्रान्स। तेरीमा झ्याक्ने, what the hell is this भन्नु नमिल्ने। Where is बाजे? ल अहिले चाहिँ झिलिमिली बनाएछ है, महेन्द्र गुफै हराएछ, सबै आर्टिफिसियल पो भएछ। ल यो चाहिँ एक्चुअल इन्ट्रान्स। ल छिरेर आउनु है, म यहीँ बस्छु। ओइ बिस्तारी नै ठिटा हो, लाइट बाल। ल अँध्यारो न अँध्यारो छ यार, होइन हौ। यो चाहिँ महेन्द्र गुफाभित्र हो। हामी चाहिँ अहिले जाँदैछौँ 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 जाँदैछौँ, अलमोस्ट निक्लिने ठाउँमा आइपुग्यो होला। यहाँ यतै धर्मद्वार हो त्यो, यता आउनु।
निक्लिने ठाउँ त माथि हो नि, कहाँ यहाँबाट? ए कहाँ पानी निस्कियो।
त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ, धर्मद्वार, महेन्द्र गुफा, के के हो के के, अग्रम बग्रम ब्ला ब्ला ब्ला।
महेन्द्र गुफा ब्ला ब्ला ब्ला
ल मन्दिर सन्दिर शिवाजी, ल शिव भक्तहरू यहाँ आउँदा हुन्छ। ल टन्नै मन्दिर सन्दिर सबै रहेछ हजुर हो। ल देवताहरू हो कि के हो यो, ढुङ्गा बुनेको रहेछ, फसायो मलाई। भयङ्कर छ त हौ केप त। ल हामी चाहिँ अब अलमोस्ट इन्डिङमा पुग्नु लाग्यो। ओ महेन्द्र गुफामा त मन्दिर रहेछ है। ल पोखराको हाम्रो फाइनल डेस्टिनेसन डेभिड फल्स। यहाँ नि हामीले टिकट हान्नुपर्ने हो
यहाँ टिकटै हान्नु पर्छ।
के हो, जहाँ पनि टिकट काउन्टर। ल डेभिड फल्सको टिकट काउन्टर। ल डेभिड फल्स हो। एकजनाको 50 रुपियाँ तिरेपछि यसरी घुम्नु पाइन्छ। ल आजको हाम्रो फाइनल डेस्टिनेसन डेभिड फल्स भनेको पाताले छाँगा, पाताले छाँगा भनेको। ल वाउ, सेती रिभरै हो नि त होइन? होइन भन्छ
पुरा त्यस्तो माथि झुङ झुङ आउँछ नि त्यो बेला के अरे यो
त्यही त बुङ बुङ आउँछ त। ल डेभिड फल्स यहीभित्र मरेको है डेभिडहरूले चाहिँ भन्दै छन्। यो चाहिँ मेरो विचारमा यो सेती रिभरको सिरान होइन त यो। हो यो चाहिँ हाम्रो आजको के हो भन्छ, पोखरा घुम्नेको फाइनल डेस्टिनेसन या। ल ल क्विक हाम्रो पोखराको टुर सकेर अब काठमाडौँतिर फर्किनलाई चिया खाजा यहाँ डस्दैछन् साथीहरू। कोही फोनमा घोप्टिएर बसिरहेछन्, बाल छैन। ल पोखराको यात्रा अलमोस्ट इन्डिङ। यो चाहिँ पोखराको बस स्ट्यान्ड हो। ल छिरो दुईजना के हो ड्राइभर आउँदै गर्छन्।
त्यहाँले न अगाडि
हिँड्दै भन्छ। आउच गना छ त हौ कोच त यार। ल हाम्रो कोच यही हो, पोखरा टु काठमाडौँ। ल कस्तो भयो पोखरा भन्छ? How was?
ठिकठाक ठिकठाक।
ठिकठाक मात्रै भयो। ल यो चाहिँ हाम्रो बस हो। ल बाजे उत्तानु परेर देखाइदेऊ त मन्जुल, बसमा उत्तानु परेर देखाइदेऊ त, तिम्रो सिटमा उत्तानु पर न।
त्यो त सुनेर पनि सुनेन हुन्छ।
भरे लम्मै त्यसरी सुत्ने हो। ल काठमाडौँमै भेटौँ है साथी हो।
हस् साथी।